धान सबै यसो गरेर यसलाई
ठुलो मोटो भयो कि अलिक ठुलो मोटो भएको छ है।
ठिक्क ठिक्क यत्रो उठाउनुपर्छ क्या धान, ठिक्क ठिक्क हुन्छ, यत्रो उठाउनुपर्छ।
त्यो अस्ति के भयो भने बिउ
धेरै धेरै बढी मल भयो क्या,
मल भयो, अलिक बाक्लो रोपिदियो,
बाक्लो होइन मल बढी भयो।
मल त बढी पनि भयो नि।
ए मल बढी भएपछि हुन्छ क्या,
त्यसले अब त्यत्रो उभोको त्यो उभोको सुमै गाछ मल हुन्छ त।
10-15 ट्र्याक्टर मल हालेको छ भने धान बिग्रिँदैन।
यहाँ हामीले अब समाजदेखि चाहिँ अलिक पातलो बरु ठुल्ठुलो मोटो मोटो लौ पातलो रोपिदियो भनेर पातलो रोपेर
मैले त पातलो त रोप्नु नि धान त, तपाईँले बिगारेको नि।
होइन उनीहरू त ठुल्ठुलो रोपेको थियो यहाँ त्यहाँदेखि बिउ उब्रिँदा सुपर बाक्लो रोपिदियो नि। यहाँ थप्नु त थप्दैन नि, खाएको मात्रै थपेको नि त।
फेरि पछाडि थपेको नि त हामीले यहाँ खाजा म थपेन हुने के,
खाएको ठुल्ठुलो दाना त थप्नु त थप्दैन।
केही थप्नु पर्दैन। जति मलाई जिरो मसिनो हो यस्तो छ र धान। धान चाहिँ यसरी उठाउनुपर्छ लडेको धानहरू।
धानको बाजार त राम्रै छन् हाम्रो।
तपाईँ लडेको छ सबैतिर, तलतिर लडेको छैन, हेर्नु त अन्त चेक गराउनु लडेको छ, लडेको छैन, चेक गराउनु न, सबैले उठाउनु।
सबै झलेको छैन।
अहिले बिग्रिँदैन कि कलिलो छ नि त, अहिले बिग्रिँदैन,
ओसार त झन् झल्दै झल्दैन होला।
अहिले झर्दा चाहिँ बिग्रिँदैन क्या धान। त्यसलाई उठाएपछि टक्क उठाएपछि टक्कै यो फुल भर्खर मरेको छ होइन, धानपछि बिग्रिँदैन। यसो उठाएपछि धानको मुद्दा अलिक ठुलो भयो क्या, अति धेरै धान पछि धेरै भएको कारण, धेरै मल भएको कारण यो अर्ग्यानिक मल बढी भएको कारण भएको धान चाहिँ हाम्रो छ। धान अब जस्तो बाल लाग्ने बेला हुँदैछ, यसरी ढलेको उठ्नुपर्छ कृषकले, अनि मात्रै कृषक हो भन्ने कुरा चाहिँ थाहा हुन्छ साथीहरू। मेरो चाहिँ एकदम निरन्तर छ कृषक चाहिँ काममा चाहिँ भइरहेछ। लडेको धान उठाउने क्रम चाहिँ एकदम जिरोमा धान चाहिँ राम्रो गरी चाहिँ अहिले छ है। लगभग लगभग उठाइसक्नु आँट्यो अब धान, मजाको देखिन्छ नि त हौ। उठाएपछि उठाएपछि सकियो, ढल्दैन खाली भयो कि। अब हावा खेल्नु पायो यसो गरेपछि
सुखदिनको त धानै पातलो, यसको त धानै कति बाक्लो नि हो नि।
यसको जप्प फलेको छ, जस
अब अलिकति भयो भने अस्ति त सुख
फिनिस गरियो ल, सकियो। अब चाहिँ लडे जति